जोडिन गइरहेका छौँ। केही प्राविधिक समस्याले गर्दा हाम्रो तोकिएको समयभन्दा केही फरक पर्न गयो, त्यसको लागि हामी सम्पूर्ण विद्यालय परिवार हजुरहरूसँग क्षमा माग्न चाहन्छौँ। यो हामीले नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ टेक्निकल कुराहरू हो, यस्तो समस्या आइरहन्छ। हजुरहरूले पनि धेरै दुःख पाउनुभयो। अब भने हामी कति पनि ढिला नगरी फेरि पनि कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छौँ। सम्पूर्ण निर्णायक मण्डलहरूलाई सम्झिन चाहे, सबैजना आइपुग्नुभयो? सबैजनाको भइसकेको छ। अब भने हामी कार्यक्रम कति पनि ढिला नगरिकन आगामी प्रस्तोता यसै विद्यालयमा अध्ययनरत छात्र कक्षा 3 का समीर भण्डारीलाई आफ्नो तर्कहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। समीर भण्डारी। समीर भण्डारी, हजुर उपस्थिति हुनुहुन्छ भने आफ्नो तर्कहरू राखिदिनुहोस्। सायद उहाँ यहाँ हुनुहुँदैन। म फेरि अगाडि बढ्ने क्रममा रूपेश रिमालको पालो गइसकेको छ। अब भने प्रयाग सापकोटा यहाँ हुनुहुन्छ भने आफ्नो डिभाइस अनम्युट गरेर आफ्नो तर्कहरू राखिदिनु हुनको लागि अनुरोध गर्दछु। प्रयाग सापकोटा। प्रयाग सापकोटा, हजुर यहाँ हुनुहुन्छ? प्रयाग सापकोटालाई पनि मैले कार्यक्रममा देखिनँ। त्यसै लगत्तै फेरि म अगाडि बढ्दै जाने क्रममा यहाँ हाम्रै स्कुलमा अध्ययनरत छात्र कक्षा 3 की सुम्निमा राज्यलक्ष्मीलाई कार्यक्रममा निमन्त्रणा गर्न चाहन्छु। आफ्नो व्यक्तिगत तर्कहरू राखिदिनु होला। सुम्निमा अधिकारी। दोस्रो पटक जोइन हुने क्रममा विद्यार्थीको सङ्ख्या एकदमै कम पाएको छु मैले। फेरि पनि अगाडि बढ्दै जाने क्रममा यहाँ मैले द्रोण श्रेष्ठ, द्रोण श्रेष्ठ हजुर यहाँ हुनुहुन्छ भने आफ्ना तर्कहरू राखिदिनु होला।
Yes, ma'am.
आफ्नो तर्कहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार साथीहरू तथा आदरणीय गुरुआमाहरू, आज म कोरोनाको कहरको बारेमा केही शब्दहरू भन्न गइरहेको छु। कोरोना एउटा जीवित भाइरस हो। कोरोनालाई कोभिड-19 पनि भनिन्छ। WHO ले यसलाई महामारीको रूपमा घोषणा गरिएको छ। कोरोनाले गर्दा लाखौँ मानिसको मृत्यु भइसकेको छ। सजिलै एउटा मानिसबाट अर्को मानिसमा सर्ने हुनाले कोरोनाको कहर बढ्दैछ। कोरोनाको कहरबाट बच्न मास्क लगाउने, हात धोइराख्ने र सामाजिक दूरी कायम गर्ने। धन्यवाद।
धन्यवाद द्रोण श्रेष्ठ, उहाँले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। अब भने म अर्को प्रस्तोताको रूपमा प्रज्वल गिरीलाई आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रज्वल गिरी। प्रज्वल गिरीको उपस्थिति नभएको पाएँ मैले। त्यसै गरी अर्को प्रस्तोताको रूपमा रहनु भएको छ हाम्रै विद्यालयमा अध्ययनरत कक्षा 3 की छात्रा माहिरा यादव। उहाँलाई पनि आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। माहिरा यादव।
धन्यवाद गुरुआमा। म आज कक्षा 3 की छात्रा माहिरा यादव बोलेकी हो। म आज केही शब्द कोरोना कहरको बारेमा भन्न गइरहेकी छु। यो रोग मान्छे विभिन्न सहर र गाउँमा कोरोना फैलिएको छ। यो रोग मान्छेबाट मान्छेमा सर्ने रोग भएकोले हाम्रो देशको विभिन्न सहर र गाउँहरूमा व्यापक सरिरहेको हुनाले सम्पूर्ण समुदायका मानिसहरू यो रोगबाट बच्नको लागि 2 मिटरको दूरी सामाजिक दूरी राख्न पर्छ र यस रोगबाट बच्नको लागि हामीले नमस्ते गर्नु पर्छ, हात मिलाउनु हुँदैन र बाहिर निस्कँदा नाक मुख छोपिने गरी मास्क लगाउनु पर्छ। बेला बेलामा साबुन पानीले हात धुनुपर्छ।
र सेनिटाइजर लगाउनु पर्छ। धन्यवाद।
धन्यवाद महिरा यादव, आफ्नो व्यक्तिगत तर्कहरू दिएर गइसक्नु भएको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो डिभाइस म्युट राखिदिनु होला, किनकि हजुरहरूले अनम्युट राख्ने क्रममा अन्य साथीहरूले बोलेका कुराहरू हाम्रा निर्णायक मण्डलज्यूहरूले राम्रोसँग सुन्न नपाउन सक्नुहुन्छ। त्यसले गर्दा सम्पूर्णले आफ्नो डिभाइस चाहिँ म्युटमा राख्नुहोस्। मैले जसको नाम लिन्छु उहाँले मात्र आफ्नो डिभाइस अनम्युट गरेर आफ्ना तर्कहरू राख्ने है त। अब भने म फेरि पनि अगाडि बढ्ने क्रममा स्वरूप रामदाम कक्षा 3 का छात्रलाई यस कार्यक्रममा आफ्ना तर्कहरू दिनको लागि अनुरोध गर्दछु। स्वरूप रामदाम।
धन्यवाद गुरुआमा। आदरणीय सभापतिज्यू, तह प्रमुखज्यू, गुरुवर्ग र मेरा प्यारा प्यारा साथीहरू, आज म कोरोनाको बारेमा केही शब्द भन्न गइरहेको छु। कोरोना एउटा भाइरस हो। कोरोनालाई कोभिड-19 नि भनिन्छ। कोरोनाले गर्दा धेरै मान्छेले ज्यान गमाउन परेको छ। कोरोना सबैभन्दा पहिला 2019 को चिनको वुहानमा देखिएको हो। यो भाइरस एउटा मान्छे नयाँ नयाँ कोरोना भाइरस पनि देखिन थालेको छ। यो भाइरस विश्वभरि फैलिएको छ। धन्यवाद।
धन्यवाद स्वरूप रामदाम, उहाँले आफ्नो तर्क दिएर गइसक्नु भएको छ। सम्पूर्ण अभिभावकज्यूहरू कहिलेकाहीँ बालबच्चाहरूलाई उचित वातावरण नमिल्दा पनि बच्चाहरूले जानेका कुराहरू प्रस्तुत नगर्न पनि सक्नुहुन्छ। त्यसले गर्दा बालबच्चाहरू पढ्ने क्रममा शान्त कक्षा कोठामा बस्ने है त। त्यसै गरेर आगामी प्रस्तोताको रूपमा मैले यसै विद्यालयमा अध्ययनरत छात्र आर्जन न्यौपानेलाई आफ्नो प्रस्तुति दिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
आर्जन।
आज म कोरोनाको कहर भन्ने बारेमा भन्न गइरहेको छु। कोरोना एउटा खतरनाक भाइरस हो। कोरोनाले धेरै मान्छे धेरैजनालाई मारेको छ। कोरोना धेरै देशमा फैलिएको। कोरोनासित बच्नको लागि सेनिटाइज गर्ने, मास्क लाउने, साबुन पानीले हात धुने र सामाजिक दूरी कायम गर्ने। कोरोनाका लक्षणहरू टाउको दुख्ने, ज्यान दुख्ने, खोकी लाग्ने, ज्वरो आउने। धन्यवाद।
धन्यवाद आर्जन, विभिन्न लक्षणहरू बताएर हामीसँग बिदा भइसक्नु भएको छ। यसै गरी कार्यक्रममा कति पनि ढिला नगरी अगाडि बढ्न चाहन्छु। अब भने अर्को प्रस्तोताको रूपमा रहनु भएको छ हाम्रो यसै विद्यालयमा अध्ययनरत छात्र सनिज कुमार श्रेष्ठ। सनिज, यदि हजुर यहाँ हुनुहुन्छ भने आफ्ना धारणाहरू व्यक्त गरिदिनुहोला। उहाँ उपस्थित नहुनु भएको जानकारी छ। त्यसै गरी आगामी प्रस्तोताको रूपमा ल्युस गुरुङ कक्षा 3 बाट ल्युस गुरुङलाई आफ्ना धारणाहरू व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको पनि अनुपस्थिति भएको पाएँ मैले। त्यसै गरी अगाडि बढ्ने क्रममा यसै विद्यालयमा अध्ययनरत छात्र शिरीष पौडेल। शिरीष, यदि हजुर यहाँ हुनुहुन्छ भने आफ्नो धारणा राख्न सक्नुहुन्छ। शिरीष पौडेल। शिरीषको पनि अनुपस्थिति रहेको बेहोरा गराउँदछु। त्यसै गरी यसै विद्यालयमा अध्ययनरत छात्र प्रज्ञा पण्डित, प्रज्ञालाई पनि आफ्नो धारणाहरू व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रज्ञा।
यस सभाले सभा यस धन्यवाद गुरुमा। आज म कोरोनाको बारेमा केही शब्द भन्न गइरहेकी छु। कोरोना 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 सङ्क्रमितको रूपमा फैलिएको छ। कोरोनाबाट बच्न मास्कको प्रयोग गर्ने र साबुन पानीले हात धोएर घरमै बसे बस्नेलाई घरमा बसेर हात धुने, हात धोइराख्ने।
धन्यवाद प्रज्ञा, उहाँले आफ्नो डिभाइस म्युट गरिसक्नु भएको छ। आफ्नो तर्कहरू राखिदिनु भएकोले उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी आगामी प्रस्तोताको रूपमा यसै विद्यालयका अध्ययनरत छात्र कक्षा 3 का आरव न्यौपानेलाई पनि आफ्ना तर्कहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आरव न्यौपाने। आरवको पनि अनुपस्थिति भएको जानकारी बेहोरा गर्दछु। त्यसै गरी आगामी प्रस्तोताको रूपमा रहनु भएको छ यसै विद्यालयकी छात्रा कक्षा 3 मा अध्ययनरत दिप्रिन्सा पराजुली। दिप्रिन्सा, हजुरले आफ्नो धारणाहरू व्यक्त गर्न सक्नुहुन्छ।
धन्यवाद गुरुआमा। यस कार्यक्रममा भएका सभापतिज्यू, निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीहरू, म कक्षा 3 की छात्रा दिप्रिन्सा पराजुलीको तर्फबाट दुई हात जोडेर नमस्कार गर्दैछु। यो कार्यक्रममा राख्नको लागि ओम शान्ति एकाडेमीलाई धन्यवाद भन्दैछु। यो कार्यक्रमको शीर्षक हो कोरोनाको कहर। कोरोना बच्चा बालबालिकादेखि बडा ठुलो वृद्ध र वृद्धासम्म हुने रोग। यो चीन भन्ने देश, युवान भन्ने सहरमा देखिएको हो। यो नयाँ नयाँ किसिमको पनि देखिँदै आइरहेको छ। यसबाट बचिन सेनिटाइजर लाउनु पर्छ र भिडभाडमा नजाऊ, घरमै बसौँ। बाहिर जाँदाखेरि मास्क लाएर जानुपर्छ। व्यक्ति व्यक्ति भेट हुँदाखेरि 2 मिटरको दूरी कायम गर्नुपर्छ अथवा 6 फिट पर बस्नुपर्छ। यसको लक्षण टाउको दुख्ने, घाँटी दुख्ने, रुघाखोकी लाउने, ज्वरो लाउने र स्वाद नथाहा पाउने, गन्ध नथाहा पाउने हो। यसलाई कोभिड-19 भनेर पनि चिनिन्छ। धन्यवाद।
धन्यवाद दिप्रिन्सा, आफ्ना निकै नै गहकिला प्रस्तुति दिएर बिदा भइसक्नु भएको छ। अब यसै गरी कार्यक्रममा आगामी प्रस्तोताको रूपमा यसै विद्यालयमा अध्ययनरत छात्र आयन सिंहलाई पनि आफ्नो प्रस्तुति दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। आयन सिंह। आयन सिंहलाई पनि कार्यक्रममा देख्न सकिनँ मैले। त्यसै गरी आगामी प्रस्तोताको रूपमा रहनु भएको छ कक्षा 3 कै छात्र सिद्धार्थ गुरुङ। सिद्धार्थ गुरुङ स्पिडी ब्याब्लरबाट, उहाँको पनि अनुपस्थिति रहेको जानकारी गराउँदछु। त्यसै गरी आगामी प्रस्तोताको रूपमा रहनु भएको छ संस्कार कँडेल कक्षा 3 बाट। संस्कार कँडेल हजुर हुनुहुन्छ? अनुपस्थिति रहेको छ। त्यसै गरी सुजता शर्मा कक्षा 3 मा अध्ययनरत छात्रा सुजता शर्मा, उहाँलाई मैले आफ्नो व्यक्तिगत धारणाहरू राख्नको लागि अनुरोध गरेँ।
म्याम आइसे छैन होला, उहाँलाई इन्फर्म आएको थियो ज्वरो आएको छ भनेर।
ठिक छ। सुजता शर्माको पनि अनुपस्थिति रहेको बेहोरा गर्दछु। त्यसै गरी यसै कार्यक्रममा फेरि पनि अर्को प्रस्तोताको रूपमा मैले यहाँ कार्यक्रममा बोलाउन चाहन्छु कक्षा 3 की छात्रा अस्ट्रिना छेत्रीलाई आफ्नो प्रस्तुति दिनको लागि। अस्ट्रिना छेत्री।
धन्यवाद गुरुआमा, नमस्कार। प्रधानाध्यापकज्यू तथा गुरुहरू र मेरा प्यारा प्यारा साथीहरू, कोरोनाको महामारी विश्वभरि फैलिएको छ। हाम्रो हाम्रो देशमा कति मान्छेले ज्यान गुमाइसक्नु भएको छ। त्यही कारण हामीहरू सबैजनाले आफ्नो ख्याल आफै राख्नु पर्छ। सेनिटाइजर र मास्क लगाउनु पर्छ र बेला बेलामा हात पनि धुनु पर्छ। भिडभाडमा जानु हुँदैन। धन्यवाद।
धन्यवाद अस्ट्रिना, सुझाव र सल्लाहहरू दिएर बिदा भइसक्नु भएको छ। यसै गरी अरिना जोशी कक्षा 3 बाट उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। अरिना जोशी, अरिना जोशी। त्यस लगतै अदिति भण्डारी कक्षा 3 बाट स्पिनी ब्याबलरबाट उहाँलाई पनि आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार आदरणीय सभापतिज्यू, प्रधानाध्यापकज्यू, गुरुवर्ग, level head miss Sanju Pant ma'am, शिक्षक शिक्षिका र मेरा प्यारा साथीहरू, म कक्षा 3 की छात्रा अदिति भण्डारीको तर्फबाट सबैलाई नमस्कार। आज म कोरोनाको बारेमा केही शब्द भन्न गइरहेकी छु। ल सुरु गरौँ है त। चीनको वुहान सहरबाट फैलिएको कोरोना अहिले विश्वभरि फैलिएको छ। कोरोनाले गर्दा धेरै मानिसहरूको मृत्यु भइसकेको छ। कोरोनाले गर्दा धेरै मानिसहरू बिरामी परिसकेका छन्। सबैतिर त्राही त्राही परेको छ। कोरोनाले गर्दा कामहरूलाई असर परेको छ। विद्यालयहरू बन्द छन्, पसलहरू बन्द छन्, यातायातका साधनहरू बन्द छन्। घरबाट बाहिर निस्किन पनि डर छ। मानिसलाई रोग लाग्यो भने अस्पताल लैजान पनि डर छ। त्यसैले साथीहरू घरमै बसौँ, सेनिटाइजर र मास्कको प्रयोग गरौँ, साबुन पानीले राम्रोसँग हात धोऔँ, सकेसम्म घर बाहिर ननिस्कौँ, निस्किनै परे पनि मास्क र सेनिटाइजर लाएर निस्कौँ। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। हस् त, धन्यवाद।
निकै नै राम्रा बाहिर भएका सबै गतिविधिलाई उहाँले अक्षरमा प्रस्तुत गरेर शब्द मार्फत उहाँले प्रस्तुत गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद अदिति भण्डारीलाई। त्यसै गरी यसै कक्षा 3 का छात्र एल्भिन पौडेललाई पनि आफ्नो प्रस्तुति दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। एल्भिन पौडेल, कक्षा 3।
धन्यवाद गुरुआमा। यस कार्यक्रमका प्रधान अध्यापकज्यू र मेरा प्यारा प्यारा ओमसान र शिक्षक शिक्षिकाज्यू र मेरा प्यारा प्यारा ओम शान्तिका, कोरोनाको बारेमा केही शब्द भन्न गइरहेको छु। कोरोना एउटा मान्छेबाट अर्को मान्छेसँग सर्ने रोग हो। चीनको वुहानबाट सुरु भएको रोग हाम्रो नेपालसम्म पुगिसकेको छ। यसको लक्षणहरू ज्वरो आउने, खोकी लाग्ने, रुगा लाग्ने, मुख र मास्क लगाएर र सेनिटाइजरको प्रयोग गरेर निस्कौँ। अनि यस्तो धेरै भिडभाड भएको ठाउँमा नजाऊँ। यस्तो कार्यक्रमहरू नै केही गर्न परेमा अनलाइन भर्चुअल कार्यक्रम गरौँ। यति भन्दै मैले आजको यो शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद एल्बिन पौडेललाई, आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। अब भने आफूले उभिएर प्रस्तुत गर्ने क्रममा आफ्नो भिडियो राम्रोसँग क्याप्चर भएको छ कि छैन, यस कुरालाई पनि एकदमै अवगत गरेर मात्रै आफ्नो उभिएर प्रस्तुति दिने क्रममा हजुरको फेसहरू, एक्सप्रेसनहरू सम्पूर्ण कुरालाई ध्यान दिने निर्णायक मण्डलहरूले सुनाइसक्नु भएको छ। यति भन्दै म कुरा अगाडि बढाउन चाहन्छु। कक्षा 3 की छात्रा सात्विक खतिवडालाई पनि आफ्नो प्रस्तुति, आफ्नो तयारी यहाँ आएर सुनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सात्विक खतिवडा।
धन्यवाद गुरुआमा। आदरणीय गुरुवर्ग र मेरो प्यारा प्यारा साथीहरूलाई नमस्कार। मेरो नाम सात्विक खतिवडा हो। म ओम शान्ति एकाडेमीमा पढ्छु। आज म यस कार्यक्रममा कोरोनाको बारेमा दुई शब्द बोल्न गइरहेको छु। सन् 2019 को अन्तिममा देखिएको कोरोना भाइरस अहिले 2021 म अन्तिम
धन्यवाद साध्वी खतिवडालाई आफ्नो प्रस्तुति दिएर हामीसँग बिदा भइसक्नु भएको छ। कोही पनि डराउन केही पनि गर्नु पर्दैन, हामी सम्पूर्ण स्कुलमा भेट भएकै शिक्षक शिक्षिकाहरू हौँ, साथीहरू सम्पूर्ण हजुरहरूकै क्लासमा पढ्नु भएको क्लासमेटहरू हौँ। त्यसैले जति आउँछ त्यति प्रस्तुत गर्ने, नडराउने केही पनि हुँदैन है त। अब भने म अर्को प्रस्तुतातर्फ अघि बढ्न चाहे। त्यसै गरी यसै विद्यालयकी अध्ययनरत छात्रा अनुश्री पौडेललाई पनि आफ्नो प्रस्तुति दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। अनुश्री पौडेल।
धन्यवाद गुरुआमा, आदरणीय सभापतिज्यू, निर्णायक मण्डल र मेरा प्यारा साथीहरू। यो भाइरसबाट सर्ने सरुवा रोग हो। यो चीनबाट संसारभरि फैलिरहेको हो। यसबाट बच्नका लागि सामाजिक दूरी कायम गर्नुपर्छ, भिडभाड गर्नु हुँदैन, मास्कको अनिवार्य प्रयोग गर्नुपर्छ, साबुन पानीले वा सेनिटाइजरले हात सफा गर्नुपर्छ। कोरोनाबाट बच्न लकडाउनको पालना गरौँ, घरमा बसौँ। धन्यवाद।
धन्यवाद अनुश्री, निकै नै राम्रो जानकारी दिएर हामीलाई पनि सुझाव सल्लाह दिएर बिदा भइसक्नु भएको छ। अब भने अर्को क्रममा यसै विद्यालयमा अध्ययनरत छात्र आयुष चापागाईलाई आफ्नो प्रस्तुति दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। आयुष चापागाई सायद प्रोग्राममा हुनुहुँदैन। त्यसै गरी प्रार्थना भण्डारी कक्षा 3 बाट उहाँलाई पनि आफ्नो प्रस्तुति दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रार्थना भण्डारी। त्यसै गरी कक्षा 3 कै छात्र इप्सार थापालाई पनि आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु। इप्सार थापा। गरी कक्षा 3 की छात्रा ओजस्वी कोइरालालाई पनि आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। ओजस्वी सायद नेटवर्कको प्रब्लमले धेरैजना सेकेन्ड टाइम जोइन हुँदा कम स्टुडेन्ट देखेँ मैले। त्यसै गरी उत्सव श्रेष्ठलाई पनि आफ्नो प्रस्तुति दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। उत्सव श्रेष्ठ कक्षा 3।
धन्यवाद गुरुआमा। मेरो नाम उत्सव श्रेष्ठ हो। म कोरोना भाइरसको बारेमा भनिरहु। कोरोना भाइरस एउटा रोग हो जुन चाहिँ एउटा मान्छेबाट अर्को मान्छेसम्म सर्न सक्छ। कोरोना भाइरस त्यति बेला मात्रै सर्छ जुन एउटा मान्छेले हात मिलाएको हो र मान्छे एकदम नजिकै छ। कोरोना भाइरस नराख्ने भनेर घरमै बसिरह कोही कोही मान्छे, कोही कोही मान्छे त पसल पनि बन्द गरिरह। कोरोना भाइरसले गर्दा मान्छेहरू घरमै बस्नुपर्छ। अनि कोरोना भाइरस भनेको एउटा यस्तो खाले रोग हो। कोरोना भाइरसले चाहिँ एउटा मान्छेबाट अर्को मान्छे छिट्टै जान्छ। सबै खाले मान्छे मरिरह यो रोगले गर्दा। कोरोना भाइरसबाट बच्ने भनेर घरमा बसिरह अनि घरमा सेनिटाइजर लगाएर बस्नुपर्छ। बाहिर जाने बेलामा साबुनले हात धोएर अनि मुखमा मास्क लगाएर जानुपर्छ। धन्यवाद।
धन्यवाद उत्सव श्रेष्ठ, निकै नै राम्रो प्रस्तुति दिनुभयो। उहाँले बिदा भइसक्नु भएको छ। यसै गरी आगामी प्रस्तुतिको रूपमा रहनु भएको छ यसै विद्यालयमा अध्ययनरत छात्र स्पिनी ब्याब्लरबाटै प्रणव पौडेल, उहाँलाई पनि आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गुरुमा। आदरणीय गुरु र मेरो प्यारो प्यारो आज हुने गएको यस विद्याकला प्रतियोगितामा म विश्वमा फैलिएको कोरोना भाइरसको बारेमा भन्दैछु। कोरोना भाइरस चीनको वुहान सहरबाट फैलिएको अहिले सबै संसारमा फैलेछ। कोरोनाबाट बच्नलाई
सेनिटाइजर प्रयोग गर्नुपर्छ र बाहिर निस्किँदा मास्क लगाएर मास्कलाई प्रयोग गर्नुपर्छ। धन्यवाद।
धन्यवाद प्रणव, आफ्नो एकदमै गहकिला तर्कहरू दिएर बिदा भइसक्नु भएको छ। अब भने म कार्यक्रममा अगाडि बढ्दै जाने क्रममा रिदम रेग्मीलाई पनि आफ्नो प्रस्तुति दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। रिदम रेग्मी। मैले क्रमशः भन्ने क्रममा विद्यालयमा कक्षा 3 मा अध्ययनरत सम्पूर्ण छात्र छात्राको नाम करिब एकपटक लिइसकेको छु। अब पनि केही भुलचुक हुन गएमा अथवा हजुरहरूको समस्या, टेक्निकल समस्या, प्राविधिक समस्या, नेटको समस्याले पर्न गएको अभावलाई फेरि पनि हामीले दोस्रो पटक चान्स दिने क्रममा एकपटक सबै बच्चाहरूको नाम भन्न गइरहेको छु। त्यसमा सबैभन्दा पहिला सिसम लामा यहाँ हुनुहुन्छ?
हजुर गुरुआमा।
सिसम लामाको प्राविधिक कार्यक्रमले, प्राविधिक समस्याले गर्दा अघिको कार्यक्रममा उहाँले राम्रोसँग प्रस्तुति दिन पाउनु भएको थिएन, जुन चाहिँ हामीलाई पहिले नै अवगत भइसकेको थियो, जानकारी पाइसकेका थियौँ। त्यसैले उहाँलाई एकपटक फेरि पनि आफ्नो प्रस्तुति दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। सिसम लामा।
धन्यवाद, धन्यवाद गुरुआमा। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, पाल्नुभएका अतिथिवर्ग, निष्पक्ष निर्णय दिन पाल्नुभएका निर्णायक मण्डल, शिक्षक वर्ग, प्रतिस्पर्धी तथा मेरा प्यारा साथीहरूमा म कक्षा 3 की छात्रा सिसम लामाको तर्फबाट नमस्कार। हामी जस्ता साना साना बालबालिकामा रहेको प्रतिभा प्रस्फुटन गराउन यस ओम शान्ति एकाडेमीले आयोजना गरेको कोरोनाको कहर शीर्षकमा वक्तृत्व कला प्रतियोगितामा मैले पनि सहभागिता जनाउँदै मेरा केही भनाइहरू राख्न गइरहेको छु। संसारमा अहिले विश्वव्यापी रूपमा कोरोना भाइरसले धेरै मानिसहरूको ज्यान लिइसकेको छ र जताततै मानिसहरू कोरोना भाइरसले मरिन्छ कि भनेर डरै डरले बाँचिरहेका छन्। हामी जस्ता साना साना बालबालिकाहरूको दिमागमा विभिन्न प्रकारका नकारात्मक असरहरू परिरहेका छन्। कोरोना भाइरसको कारणले हामी जस्तो साना साना बालबालिकाहरू स्कुल जान पाएका छैनौँ। परिवार साथीभाइहरूसँग एकजुट भएर रमाइलो गर्न पाएका छैनौँ। चाडपर्वहरू खुलेर मनाउन पाएका छैनौँ। यो जस्ता धेरै कारणहरूले हामी अहिले धेरै धेरै असजिलो भएर बसिरहेका छौँ। यो कोरोना भाइरस धेरै खतरनाक भाइरस हो भनेर WHOले पनि घोषित गरिसकेको छ। त्यसैले हामी सबैजना घर बाहिर ननिस्किकन गर्न सुरक्षित भएर बस्नको लागि म आग्रह गर्दछु। यति भन्दैमा मेरा केही भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद सिसम लामा, आफ्ना व्यक्तिगत धारणाहरू जसमा चाहिँ कोरोनाबाट पर्न गएको असर, असजिलोपना, हजुरहरूमाथि पर्न गएको नकारात्मक असर, सम्पूर्ण कुराहरूलाई समेटेर आफ्नो भनाइहरू दिएर बिदा भइसक्नु भएको छ। अब भने क्रमशः एकबाट मैले एकपटक सबैजनाको नाम भन्दै जानेछु जसको पालो आएर पनि उहाँहरू यहाँ उपस्थित हुनुभएको थिएन। यदि उहाँहरू कक्षामा फेरि पूर्ण जोइन भएर यहाँ हामी माझ हुनुहुन्छ भने उहाँहरूले आफ्नो डिभाइस अनम्युट गरेर एकपटक हजुर भनिदिनु होला है त। रिवाज तामाङ, अदिति ढकाल हामी माझ आइसक्नु भएको छ। अब भने उहाँलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्राट न्यौपाने।
आदरणीय सभापतिज्यू, गुरुवर्ग र मेरा प्यारा प्यारा साथीहरू, म कक्षा 3 को सम्राट न्यौपाने। आज म कोरोनाको बारेमा केही शब्द भन्न गइरहेको छु। कोरोना कहर 2019 को डिसेम्बरदेखि चीनको सुरु भएको यो नयाँ किसिमको सङ्क्रमण हो। मानिसबाट मानिसमा सर्दछ। यो सङ्क्रमण अहिले विश्वभरमा महामारीको रूपमा देखिएको छ। यसले मानिसको शरीरमा मात्र नभएर जीवनको विभिन्न पाटोमा असर गरेको छ। हामी विद्यार्थी तथा साना साना बालबालिकामा पनि डर पर्छ गरेको छ। यो रोग फैलिन नदिन हात धुने, सन्तुलित खाना खाने, मास्क लाउने, भिडभाडमा नजाने र आफूलाई बचाउने र आफू बाँच्ने र अरूहरूलाई नि बचाउने। धन्यवाद।
धन्यवाद सम्राट नेउपाने। पूर्ण जोइन भएर पनि हजुरले आफ्नो प्रस्तुति दिने मौका पाइसक्नु भएको छ। अब भने म आगामी अरू प्रस्तोताहरू मार्फत जान चाहे। प्रिन्सा लम्साल, प्रिन्सा हामी माझ हुनुहुन्छ।
धन्यवाद गुरुआमा। आदरणीय सभापतिज्यू, प्रधान अध्यापकज्यू, तह प्रमुखज्यू, गुरुवर्ग र मेरा प्यारा प्यारा साथीहरू, आज म हजुरहरूको सामु प्रिन्सा लम्साल कोरोनाको कहरको बारेमा केही छोटा र मिठा शब्दहरू भन्न गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला। कोरोनाको कहर। कोरोना भाइरस भाइरसहरूको परिवार हो। यसले मानिस र प्राणी दुवैलाई घातक रोग निम्त्याउँछ। यो डिसेम्बर 2019मा सुरु भएको हो। यसले मुख्य रूपमा स्नायु प्रणालीलाई असर गर्छ र क्षति निम्त्याउँछ। यो भाइरस चीनको वुहान भन्ने सहरबाट सुरु भएको हो। कोरोना भाइरसको लक्षण ज्वरो आउने, रुगा लाग्ने र खोकी लाग्ने हो। कोरोना भाइरस संसारमा फैलिएको छ। यसैले हामीले बाहिर जाँदा मास्क लाएर, सेनिटाइजर लाएर 2 मिटरको दूरी कायम गर्नुपर्छ। आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। धन्यवाद।
धन्यवाद। निकै नै सन्देशमूलक प्रस्तुति दिएर बिदा भइसक्नु भएको छ हामी माझ प्रिन्सा लम्साल। अब भने म क्रमशः नाम लिन गइरहेको छु। यदि उहाँहरू यहाँ हुनुहुन्छ भने एकपटक अनम्युट गरेर आवाज सुनाउने। युना भट्टराई, लिना घले, ईशाना सिंह, सफल पौडेल, बिहान ढकाल, आरव अधिकारी, अनमोल सदाशङ्कर, दिवाना गैरे, सौरभ भुजेल, सुविज्ञ पराजुली।
Yes, ma'am.
Suvigya Parajuli हामी माझ आइसक्नु भएको छ। अब भने कार्यक्रममा प्रस्तुति दिने पालो सौरभ भुजेलको। सुरु गर्नु सौरभ भुजेल।
म्याम, सुविज्ञ पराजुली।
सुविज्ञ बोल्नु भएको हो, मैले सौरभको नाम लिँदै थिएँ। ठिक छ, केही भएन। सौरभ, सुविज्ञले एकछिन, ओके, सुविज्ञ पराजुली, सरी, सुविज्ञ पराजुली हामी माझ आइसक्नु भएको छ। अब भने पालो छ सुविज्ञ पराजुलीले आफ्नो प्रस्तुति दिने। सुरु गर्नु सुविज्ञ।
मेरो नाम सुविज्ञ पराजुली हो। म 3 कक्षामा पढ्छु। आज म कोरोनाको कहरको बारेमा भन्न गइरहेको छु। कोरोना भाइरस 2019 साउनमा चीनबाट सुरु भएको भएको भाइरस हो। विश्वभरिमै कोरोना भाइरसले विश्वभरिमै महामारीको रूप लिएर फैलिएको छ। यो भाइरस मानिसबाट मानिस अर्को मानिसमा फैलिन्छ। यो भाइरस तीव्र रूपमा फैलिरहेको हुँदा विश्वको ठुलो जनसङ्ख्या नै यसबाट प्रभावित भएको छ। यो रोगबाट बच्नको लागि भिडभाडमा नजाऊ, सामाजिक दूरी कायम गर्ने, साबुन पानीले बेला बेलामा हात धुने र वा सेनिटाइजर प्रयोग गर्ने जस्ता कार्यहरू गरौँ। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। धन्यवाद।
धन्यवाद सुविज्ञ पराजुली, निकै नै सन्देशमूलक प्रस्तुति दिएर हामी माझ बिदा भइसक्नु भएको छ। अब भने मैले यहाँ कार्यक्रममा अदिति ढकाललाई कतै कहीँ देखेको छु। अदिति, हजुर हुनुहुन्छ कार्यक्रममा?
Yes, ma'am.
अब भने पालो रहेको छ अदिति ढकालको, उहाँले आफ्नो प्रस्तुति दिन सक्नुहुन्छ।
धन्यवाद गुरुआमा, आदरणीय सभापतिज्यू, गुरुवर्ग, निराजज्यू र मेरा प्यारा प्यारा साथीहरू, आज म कोरोना भाइरसको बारेमा केही शब्द भन्न गइरहेको छु। कोरोना भाइरस चीनको वुहान सहरबाट 2019बाट सुरु भएको हो। यो दोस्रो चरणमा विश्वभरि फैलिरहेको छ। यसको नाम कोभिड-19 राखिएको छ। यो सरुवा रोग हो। यसले धेरै मानिसहरूको ज्यान लिइसकेको छ। यसको लक्षणहरू स्वाद नथाहा पाउने, ज्वरो आउने, खोकी लाग्ने, टाउको दुख्ने, जिउ दुख्ने आदि हुन्। यसबाट बच्ने उपायहरू साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची मिची हात धुने, सेनिटाइजर लगाउने, 2 मिटरको दूरी राख्ने, तातो पानी उमालेर पिउने, बाहिर जाँदाखेरि मास्क या फेस सिल्ड लगाएर जाने, हात धुने, सावधानी राखेर आफू बचाऊ र अरूलाई पनि बचाऊ। धन्यवाद।
धन्यवाद अदिति ढकाल, निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ। अब भने पालो रहेछ कार्यक्रममा आफ्नो धारणा व्यक्त गर्ने रेनी श्रेष्ठ।
Yes, ma'am.
आफ्नो धारणा व्यक्त गर्न सक्नुहुन्छ रेनी श्रेष्ठले।
धन्यवाद गुरुआमा। आदरणीय सभापतिज्यू, गुरुवर्ग र मेरा प्यारा प्यारा साथीहरू, आज म कोरोनाको कहरको बारेमा भन्न गइरहेकी छु। अहिले विश्वभरि कोरोना भाइरसको सङ्क्रमण बढेको छ। कोरोना भाइरस 2019मा चीनको वुहान सहरबाट सुरु भएको मानिन्छ। यो भाइरसबाट बच्न मानिसहरू घरबाट बाहिर निस्कन हुँदैन। कोरोना भाइरस नाक र मुखबाट मानिसको शरीरमा प्रवेश गर्छ। यो रोग लागेको व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुखबाट निस्किएको साना साना छिट्टामा कोरोना भाइरस हुन्छन्, जुन अरू मानिसलाई सर्न सक्छ। कोरोना लागेको व्यक्तिलाई ज्वरो आउँछ, खोकी लाग्छ, सास फेर्न अलि गाह्रो हुन्छ, थकै लाग्छ अनि केही बिरामीलाई टाउको दुख्ने, घाँटी दुख्ने र पखाला लाग्ने पनि हुन सक्छ। धन्यवाद।
धन्यवाद रेनी, निकै नै सुझावमूलक आफ्नो तर्कहरू दिएर बिदा भइसक्नु भएको छ। अब भने यसै क्रममा मैले पूर्ण विद्यार्थीहरूको नाम लिन गइरहेको छु। यहाँ उपस्थित विद्यार्थीहरूले आफ्नो नाम जनाइदिनु होला। पंकज पण्डित, पंकज पण्डित हामी माझ पूर्ण आइसक्नु भएको छ। उहाँलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। पंकज पण्डित।
धन्यवाद गुरुआमा। आज म कोरोना कहरको बारेमा के शब्द भन्न गइरहेको छु। कोरोना भाइरस एक मानिसबाट अर्को मानिसमा हावाको माध्यमबाट सुरु भएको सर्न सक्यो। तर यो चाइनाको वुहानबाट सुरु भएको वुहानबाट सुरु भएको मानिन्छ। तर चाइनाले समयमै नियन्त्रण गर्न सक्यो। यस रोगबाट बच्न सामाजिक दूरी कायम राख्ने र मास्क लगाउने, सेनिटाइजर वा साबुन पानीले हात धोएर हुनु पर्छ। यस कोरोना कहरले गर्दा हामीहरूले आफ्नो कक्षामा गएर पढ्न पाएका छैनौँ र अनलाइन क्लासको माध्यमबाट पढ्न पटक्कै छ। अनलाइन क्लासमा पनि कहिले लाइन जान्छ, कहिले इन्टरनेट जान्छ, राम्ररी पढ्ने छैन। अहिलेको समयमा कोरोनाबाट बचौँ र अरूलाई पनि बचाऊ। धन्यवाद।
धन्यवाद पंकज पण्डित। आफूमा पर्न गएको समस्याको बारेमा खुल्ला रूपमा यहाँ आएर हामी माझ प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। अब भने यसै क्रममा मैले बोलाउन चाहे सृजल लोहनी। सृजल लोहनी कार्यक्रममा उपस्थित हुनुभएको छ हजुर। त्यसै गरी स्नित पौडेललाई आफ्नो प्रस्तुतिको लागि कार्यक्रममा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्नित पौडेल।
धन्यवाद गुरुआमा। यस कार्यक्रममा सभापति महोदय, प्रमुख अतिथि, निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा सम्पूर्ण साथीहरूमा सर्वप्रथम त म कक्षा 3 की छात्रा स्नित पौडेलको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यस ओम शान्ति एकाडेमीले आयोजना गरेको कोरोना कहर शीर्षकमा हुन गइरहेको बाल वक्तृत्व कला प्रतियोगितामा मलाई पनि आफ्ना शब्दहरू पस्कन अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार प्रकट गर्दै आफ्ना विचारहरू प्रस्तुत गर्न अनुमति प्रस्तुत। हाल विश्वभरि फैलिरहेका नयाँ कोरोना भाइरस सङ्क्रमणबाट लागेको रोगलाई विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 को नाम दिएको छ। यसलाई विश्वव्यापी महामारीको रूपमा घोषणा गरिएको छ। कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग हो। यो सङ्क्रमित व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा नाक वा मुखबाट निस्कने छिटाको माध्यमबाट
एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। 104 भन्दा माथि ज्वरो आउने, खोकी लाग्ने र सास फेर्न गाह्रो हुने कोरोनाका लक्षणहरू हुन्। त्यसैले साबुन पानीले हात धौ, सेनिटाइजर प्रयोग गरौँ, मास्कको प्रयोग गरौँ। एक व्यक्ति र अर्को व्यक्ति बीच कम्तीमा 2 मिटरको दूरी कायम गरौँ। घरमै बसौँ, सुरक्षित रहौँ। धन्यवाद।
धन्यवाद स्नित पौडेल, आफ्नो धारणा व्यक्त गरेर हामी माझ बिदा भइसक्नु भएको छ। अब यसै गरी कार्यक्रममा अगाडि बढ्ने क्रममा म बोलाउन चाहन्छु यसै विद्यालयमा अध्ययनरत छात्रा प्रेक्षा थापा। प्रेक्षा थापा यहाँ हुनुहुन्छ। समिष्मा आचार्य, प्रेक्षा थापा, समिष्मा आचार्य, त्यसै गरी समीर भण्डारी। समीर भण्डारीले भन्नुभयो, समीर भण्डारी। त्यसै गरी प्रयाग सापकोटा, प्रयाग सापकोटा यहाँ हुनुहुन्छ। त्यसै गरी सुम्निमा राज्यलक्ष्मी अधिकारी, त्यसै गरी प्रज्वल गिरी, त्यसै गरी सनिज कुमार श्रेष्ठ, त्यसै गरी लिउस गुरुङ, शिरीष पौडेल, आरव नेउपाने, त्यसै गरी आयन सिंह, सिद्धार्थ गुरुङ स्पिनी ब्याब्लर, त्यसै गरी संस्कार कँडेल, सुजाता शर्मा, त्यसै गरी आयुष चापागाई, प्रार्थना भण्डारी, इप्सार थापा, ओजस्वी कोइराला, रिदम रेग्मी। सम्पूर्णमा एकपटक फेरि धन्यवाद। सम्पूर्णले एकदमै राम्रो तरिकाले आफ्नो तयारीहरू प्रस्तुत गरिसक्नु भएको छ। आजको कार्यक्रम निकै नै सन्देशमूलक र प्रभावकारी भएको महसुस पाएँ मैले। यसै गरी विद्यालयले सदाबहार ल्याएको कार्यक्रममा हजुरहरू सम्पूर्णको फेरि पनि उपस्थितिको अपेक्षा राख्दछु। अहिलेसम्म यहाँ बस्नुभएका सम्पूर्ण निर्णायक मण्डलहरूलाई एकपटक फेरि धन्यवाद दिँदै आजको कार्यक्रमको बारेमा छोटो व्याख्या गर्दै यस कार्यक्रमलाई अन्त्य गरिदिनु हुन हाम्रो यसै कार्यक्रमका सभापतिज्यू तथा तह प्रमुख सन्जु पन्त म्यामलाई हार्दिक अनुरोध गर्दै यस कार्यक्रमको कार्यक्रम प्रस्तोता सन्तोषी भट्टराई पनि ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद गुरुआमा। आजको यस कक्षा 3 भर्चुअल वक्तित्व कला प्रतियोगितामा उपस्थित हुनुभएको सबै विद्यार्थीहरूलाई पहिला सुरु म हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। हामीले यहाँ उपस्थित भएर जानी नजानी अहिलेको अवस्थामा रहेर अहिलेको अवस्था बुझेर कोरोनाको कहरको बारेमा हामीले धेरै कुराहरू स्पष्ट गर्ने कोसिस गर्यौँ। यो देख्दा मलाई, यो सुन्दा आज मलाई पुरा विश्वास भयो कि हजुरहरू यो समयमा सबैजना घरमा सुरक्षित हुनुहुन्छ, सुरक्षा अपनाइरहनु भएको छ, आफ्नो माता पिताले भनेको कुराहरू मानिरहनु भएको छ र यो कोरोनाको डर जुन हजुरहरूले आज आफ्नो वक्तित्वमा जुन हजुरहरूले स्पष्ट गराउने कोसिस गर्नुभयो, त्यो सायद हजुरहरूले बुझेर नै भन्नुभएको हो। त्यो स्पष्ट गराउनु भनेको यसको डर हजुरहरूमा पनि स्पष्ट भएको रहेछ। यसको लागि म हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रम ओम शान्ति एकाडेमीले आयोजना गरेको यो कार्यक्रममा रहनुभएका निर्णायक मण्डलहरू अम्बिका भण्डारी म्याम, प्रतिमा खत्री म्याम, कविता ढकाल म्याम र सुजना म्यामलाई आजको यस कार्यक्रम हजुरहरूले बिहान 10 बजेदेखि अहिले 2, लगभग 2:30 हुन थाल्यो, यो समयसम्म रहेर हाम्रो बालबालिकालाई सुनेर उहाँहरूलाई एउटा निर्णयमा लाने जुन काम हजुरहरूको भार परेको छ हजुरहरूलाई, यो गरिदिनु भएकोमा म हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सँगसँगै कार्यक्रम सञ्चालिका हाम्रो सन्तोषी भट्टराई म्यामलाई पनि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसको साथै बिहानदेखि नै हामीसम्म, हुन त हाम्रो बच्चाहरूले समयको धेरै ख्याल गर्नुभयो, तर हाम्रो समय हेर्नको लागि उपस्थित हुनुभएको हाम्रो प्रभा राई थेगिम म्यामलाई पनि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। जानी नजानी बोल्दा हामीले कति गल्ती त गऱ्यौँ होला, तर हामीले सिक्ने मौका पायौँ। यो सिक्ने मौका भनेको नै हाम्रो लागि ठुलो कुरा हो। अहिलेको यो परिस्थितिमा हामी घर घरमा छौँ, आफ्नो घरमा सुरक्षित छौँ, तर हामीले सिक्न छोडेका छैनौँ। यो सिक्ने क्रमलाई जारी राखौँ। हामी फेरि छिट्टै नै हजुरहरूको लागि अर्को कुनै नयाँ कार्यक्रम लिएर आउने नै छौँ। त्यो समयको सम्मको लागि हजुरहरू घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्। हस् त, धन्यवाद। Bye bye.
Bye bye.
Bye.
Bye, ma'am.